सेवाके नमस्कार साथीहरू, स्वागत छ फेरि पनि हाम्रो न्यू भिडियोमा। यता चाहिँ हुनुहुन्छ राँगा व्यापारी, भैँसी व्यापारी, राँगा भैँसी खोज्दै हिँड्नु हुँदैछ। अनि आपा हाम्रो राँगा बेच्ने भन्नुभएको रहेछ। अनि आपा चाहिँ सुतिराख्नु भएको छ नि त, बिराम हुनुहुन्छ र। अनि उठाइदेऊ न उठाइदेऊ न भन्नुहुन्छ। अनि अर्कोचोटि आउनु नि भनेको, जसले त्यसले हाम्रो कहाँ हामी भ्याउँछ त भने, अब भ्याउँदैन भने नआउनु भनेको जानुभयो। हाम्रो आपा चाहिँ बिरामी हुनुहुन्छ साथीहरू। आज चाहिँ हाम्रो मैजारे हो, तर आजको मैजारे कार्यक्रम छङमा अनि बस्नु। आजको मैजारे कार्यक्रम चाहिँ हामीले यहाँ डल्लु बुबुहरूकोमा खानुपर्ने हुन्छ। धान चाहिँ अस्ति नै रोपिसकेको, अनि अघि नै हाम्रोमा तोङबाहरूको ढुङ्ग्रोहरू पिपाहरू लिन आउनुभयो। अनि लु भरे बेलुका चाहिँ आऊ है सबैजना भनेर भनिसक्नु भएको छ। अनि रोपाइको चाहिँ अस्ति नै मैजारे भइसकेको, तर अब यस्तै तालमेल नमिलेको कारणले गर्दाखेरि हामीले भरे बेलुका चाहिँ डल्लु बुबुकोमा मैजारे खानुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो मैजारो हुन्छ, तर हाम्रो चाहिँ केही खानपिन हुँदैन साथीहरू, एक दुई दिनपछि नै हुन्छ हाम्रो पनि होइन। यति भन्दै मैले आज मेरो भ्लग सुरुवात गरेकी छु। सबैलाई स्वागत गरेँ। यता हुनुहुन्छ हाम्रो श्याम दाजु, यता हुनुहुन्छ गीता छङमा, यता हुनुहुन्छ सम्झना नाना। आजको हाम्रो ठुलो ठुलो खेतालाहरू आज चाहिँ यहाँ पर खानुपर्ने होइन मैजारो। अघि बोलाउनु आउनु, तोङबारो लगेर जानुभयो। आज त हाम्रो खुवाउँदिनँ है, एक दुई दिनमा ल, एक दुई दिनमा।
त्यो चाहिँ कहिले खानुपर्ने? एक दुई दिनमा हो ल, के जाने
नकोर्दा
आपत हुन्छ नि त नि, आजको आज त आपत हुन्छ नि त, राम्रो हुन्छ नि त।
त हो त नि, तालो पनि पाइन्छ खानु भन्नु होला नि।
हो त, होइन होइन छङमा तपाईँ कहिले जाने?
सोमबार खाऊ है।
ल सोमबारभित्र जसरी भए पनि ल।
जाने सोमबार, सोमबार बेलुका
नकोरेर हेर्नु नि, नुहाएर नकोरेर
होइन यो ठिक छ त, नयाँ नियम मैजारे गर न, एक दुई दिनमा खायो, त्यही दिन रोप्यो बनाउनु के के
तिम्रो त यो कपाल खुट्टाको छ त अनि
हो, नकोरेर क्या दिदी, नकोरेर नुहाएर होइन, नुहाएको अनि नकोरी छोडेकोले यस्तो भएको बनाएको
भन्नु आपत हुन्छ। म चाहिँ बिहानभरि हल्का बिरामी थिएँ, टाउको दुखेर अघि ल्याङ भएर अनि घन्टा जति सुतेर उठेर लुगा सोगा धोएर अलिकति फ्रेस भएको छु। लु हिँड अगाडि
चाया भन्ने कुरा चाहिँ हेर्नु न कति छ।
नकाट है।
फोटो खिचिदिउँ न हौ, फोटो
लु खिच।
आज त दरबार फोटो पनि खिच्नुपर्छ।
तिमी चाहिँ गोरी न गोरी आउँछ, म त कालो न कालो आउँछ फोटो खिचाउनु।
को गोरी भगवान्, म त मरेको। लु हिँड।
ला हो, मेरो मोबाइल ल्याउनु रहेथ्यो यार टिकटक बनाउनु।
लु
दुबो थियो है, दुबोले मेरो त काटेको।
यसपालि नि नाना त्यस्तो गाह्रो भएन नि धान रोप्नु, मजा नै भयो।
प्रायः सबै हिलो कुहिएको थियो क्या तलतिर तलतिर जस्तो।
यति धेरै धेरै मेलो,
यहाँ हेर त मेरो नङको उयो अझै गएको छैन, ऊ पहेँलो पहेँलो ऊ यहाँ हेर्नु त, यो पालिको सबै पानीमा पनि क्या यो हिलो कुवाकोले
ल मेलोहरू यति धेरै धेरै बनिएको क्या। अनि अहिले पानी पर्दै परेको थियो नि, मैले अब मेलो मेलोमा मोबाइल पनि लगेर भिडियो पनि गरिनँ, डर पनि हुन्छ नि त चिप्लेर झऱ्यो भने भन्ने डर पनि हुन्छ।
नङ नङको चाहिँ गयो ऊहरू कुच्चाको गयो नि।
अनि यसपालि चाहिँ धेरै धेरै मेलोहरू थियो, तर रोप्नु मजा नै आयो। छङ्की त छङमानेले चाहिँ आज फर्स्टचोटि कमलमा हाम्रोमा।
अस्ति हाम्रो बाङ्गाहरूको पो बरु रोप्दा रोप्दै पानी धेर भएर अलिक मजा भएको क्या।
तर प्रायः जस्तो मजा नै भयो, त्यस्तो गाह्रो भयो आज त भन्ने चाहिँ खासै भएन नि, मजा नै भयो।
योपालि प्रायः सबै ट्र्याक्टरले जोतेको थियो, हलोले जोतेकोमा पनि अलिक समय कुहिनु पायो हिलो।
ल आऊ छिटो। यति भन्दै हामी चाहिँ लाग्दैछौँ हाम्रो खेत। चिन्डो खोरोवा, यो खास लौका भनेर रोपेको कि नचल्छ, छुनुहुन्छ कि भरे धेरै कुहिन्छ छोएर भनेर क्या।
ए छुनु हुँदैन। ओ यहाँ यो भुन्टुने पनि यस्तो छ। म त पहिला कहाँ पाउँछ होला, यो बनाएको हो कि
लौकै रोपेको छ लौका त हाम्रो बेसी लिएर।
यो छिप्पेपछि यस्तो गरेर
भनेको त।
हाम्रो लौका नै लिएर रोपेको थियो, त्यो चाहिँ कुखुराले सबै यो गरेर यो चाहिँ पलाएको अरे, भन्दैन रोप्नु त रोपेको पो
जाँड लाएर खटखट खानुपर्छ नि है। कति राम्रो छ नि जङ्गमा, कस्तो अर्को अर्कै खालको फल्ने नि एउटै बोटमा। यहाँ हेर्नु नि, यो अर्कै यहाँ।
हाम्रो छामाले यति बिउ ल्याइदिनु भएको थिएन त्यो साकेलाबाट, रोप्नु हुँदैन उम्रिँदैन त्यतिकै छरिराख पछि उम्रिन्छ भन्दा म त्यतिकै
मलाई यो चाहिँ मनपर्छ क्या, यो फुलेको, यो सानो अनि यो
अनि यहाँ पनि नि चाहिँ सुलित्त परेको नि।
छरिराख्छु, उम्रिन्छ कि
सुलित्तै परेको।
भन्दै नि उम्रेको रहेछ ल त्यो घरको।
यो डिजाइन अब कतिवटा आमा, यहाँ हेर्नु न कति राम्रो राम्रो यता पो रहेछ त। ए यता आमामा थुप्रो फलेछ त, कति राम्रो, कस्तो राम्रो नि।
पहिला यहाँ नि दुलो फलेकोहरू त बनाएको छ अरे फोकाले, अनि मैले पनि भन्दालाई बनाइदिने, मलाई पनि एउटै छैन हाम्रोमा भनेको।
ऊ हेर्नु नि सानो सानो कति राम्रो नि नाना।
अस्तिको
सबैजना मैजारो खान उपस्थित हुनु है दिदी बहिनी।
पुगेन होला नि त, ढुङ्ग्रो पुगेन होला।
के ढुङ्ग्रोले? पुगेन होला।
ए होइन, हाम्रोले त कहाँ पुग्छ त, होइन यहाँ त हाल
हजुर हुनुहुन्न।
दाजु माथि कहाँको त नि झडप जुड्ने
सबै सुरताल मिलेर थियो, नत्र रहन्थ्यो नि। बिउ कढाइने कस्तो भएको त आम्मा, त्यति बेलुका पनि थोरा बिउ काटेको।
वाउ।
र बिउ चाहिँ फेरि कस्तो थियो त नि?
ल साथीहरू, आज चाहिँ हामीले मैझारोमा मैले सुनिसकेँ हामीले खानुपर्ने तोङबा अनि वाचिप्पा। वाचिप्पा चाहिँ बनाउँदै हुनुहुन्छ अरे हाम्रो धनकुमार बुबुले।
चिसो
हाम्रो जेठा बुबु जानुभएको छ वाचिपोक बनाउनु।
ए माथि।
अँ, वाचिप पातमा
को पो भन्छ त
माथि होइन
छेउमा चाहिँ अनलकी, अनलकी रोप्नु चाहिँ पाएन होइन, रोप्नु पाउनु भएन, खानु पाउनु भयो, अनलकी अरे क्या यस्तो राम्रो
के को मलाई बोलाएन बोलाएन होइन, यसो त क्या जनतालाई, ए जनता भरे आऊ अरे नाना, म चाहिँ नआउनु, यो साल पो नरोपेको त, पहिला पहिला रोपेको त भनेर।
भइहाल्छ नि त होइन।
के त नि
यस्तो छ है हाम्रो गन्थन।
रहेछ होइन नानाहरूले लानु लानु, अँ लग्यो लग्यो भन्दै
भरे घाम
अँ जिताइदिएको नि।
हामीले रोप्नु पर्ने छ एक गरा, दुई गरा, तिन गरा, चार गरा साथीहरू। यो चाहिँ बिउबारीसँगै। अनि पर चाहिँ देवी दिदीको बिउ काट्दै हुनुहुन्छ। यो चाहिँ हामीले रोप्नुपर्ने हो, बिउबारी सहित हो यो चाहिँ। अनि पर चाहिँ बिउ काट्दै हुनुहुन्छ देवी दिदीको। देवी दिदीको चाहिँ भोलि रोप्नु पर्ने अरे हामीले। सबै सक्यो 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 साथीहरू, आज सकिन्छ। डल्लो बुबुहरूको चाहिँ जहिले तहिले दुई मेलो जति हुन्थ्यो नि त, अनि यसपालि चाहिँ एकै मेलोमा सकिएर खुसियालीमा चाहिँ के भन्छ मैजारो खुवाउन आँट्नु भएको रहेछ। कुरा चाहिँ त्यस्तो बुझियो है साथीहरू। भा मिस्टेक पो बोलेँ कि मैले, मिस्टेक बोलेँ भने चाहिँ माफ पाऊ होइन। तर यो भिडियो मैले अपलोड गर्दा गर्दा त हामी मैजारो पनि खाइसक्छौँ अनि पुरै बासी पनि भइसक्छ। यो चाहिँ आज तल बोरिङबाट पानी तानेर रोप्दैछौँ। यसपालि त्यस्तो ठुलो झरी पानी जम्ने गरी चाहिँ परेन, पर्न चाहिँ पर्यो, प्रायः जस्तो पानी चाहिँ परिराख्ने होइन, तर यस्तो जम्ने गरी चाहिँ नपर्ने के। त्यही भएर बाट के भन्छ बारी बारीमा मोबाइल लग्ने कुरो पनि भएन, भरे मोबाइल झऱ्यो भने भन्ने डरले मैले नलगेको। शीतल छ नि रोप्नलाई चाहिँ, यस्तोमा चाहिँ मेलो गएको।
त्यो त झ्यारै झ्यार छ त कान्छी, त्यो त झ्यारै झ्यार छ त।
हजुर झार भनेको नमरेको होला नि त।
अँ अब यहाँ
को के भयो
फोन नम्बर छ त
हजुर?
तामाङको?
ए किन पो?
भोलि मिलमा लाने अरे के गाडी हो र त
ए उसको त खासै प्याक हुँदैन क्यारे, उसको त खासै प्याक हुँदैन, आइहाल्छ नि।
उसले त दुईजना भने मात्रै नत्र
के खाने के भन्नु जानु उसको गोठाला उता माया गरेको त्यहाँनिर त अन्तिम मान्छे
गाह्रो छ अरे माथि। यिनीहरू
त्यो मरखुङलाई सोध्नुपर्छ हौ, म चन्द्रकुमार मरखुङलाई सोध्नुपर्छ।
साह्रो धनी हुनु।
रोप्ने अरे त बिउ छ अरे त।
ए हो र,
माथि नै रहेछ बिउ।
ए तेरी नानीको नराम्रो दिनै राखेको हामीले।
अब ढल्न आँटिसके जेसुकै होस् नि।
गाउँलाई पुग्ने गाउँभरि पुग्ने चामल जान्छ कि एकछिन बुढा धान
अगाडि खानु पाएन भने चाहिँ माग्न आऊ न, एक माना चाहिँ दिन्छु। खोले हो, एक मानाले कति पुग्छ खोले? एक हप्ता पुग्दैन?
कस्तो नानीहरू र एक हप्ता पुग्छ?
किन पुग्दैन हौ?
तिमीहरू जस्तो खोले नै यति खानेहरूलाई त कहाँ पुग्छ? तिनीहरू खोले कति कति खान्छ?
हेर न, हामीलाई चाहिँ खोले खाने बनाएको अरे, उनीहरू चाहिँ चाम्रे खानु भएको अरे।
खोले अनि कति साह्रो मन पराउँछ दहीसँग खोले। तर भुँडी बोक्दा त खोले
साँचो हो कि क्या, हिजो पनि खोले नै खाइरहेको थियो।
खोले खानु
हो त, हो हो मिठो लाग्छ, तर दही चाहिँ हुनु पर्यो फेरि।
दहीमा खोले खानु।
अँ अचारसँग कसैले खान्छन्, अचारमा मन पर्दैन
मलाई फेरि अचारमा के नयाँ चामलको पिरो अचार खानु।
है। ल ल ल, अब धमाधम रोप्नुपर्छ। गफ गर्दै मेरो मेलो छोडिसक्यो।
म खोले
खाँदैन, खान सकेको मैले। मक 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 गनाउँदैछ अदुवा लसुन, अनि यहाँ छ्वाइँ गरेर तेलमा केही लगाउनु भएको जस्तो छ अरे क्या। वाचिप्पा बनाइसक्नु भएको छैन बुबु?
होइन।
वाचिप्पा यो चाहिँ मैजारो कार्यक्रममा खानुपर्ने वाचिप्पा। लोकल कुखुरा होइन बुबु? मासु त धेरै देखिन्छ त।
दुईवटा थियो नि त, दुईवटा।
ए कति धेरै मासुहरू यता पकाउँदै हुनुहुन्छ हाम्रो जेठा बुबुले। आली तास्ने, बौसे गर्ने हली, यता भान्से पनि। अनि यता चाहिँ मिक्सचरको काम गर्नु हुँदैछ, टुक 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 गरेर निशान भाइले मिक्सचरको काम।
मिक्सचरको
बुहारी नल्याएपछि यसरी दुःख पाइन्छ।
गर्दैन हौ बुहारीले हौ आन्टी।
होइन भाइ, बुहारी भनेको त मिक्सचर पो त।
ल मिक्सचर होइन गर्दैन।
मिक्सचरलाई बुहारी भन्नु अरे क्या अहिले हात।
ए मिक्सचरलाई ए को नि त्यसैले कुरो
बुहारीको दाहिने हात अरे नि त।
छ कि छैन नि कान्छीहरूकोमा त्यो
बुझिनँ मैले।
के भाउजू?
वाचिप्पा हिल्चाउने ठुलो दाबिलो छ भन्थ्यो बुबुले।
हाम्रो वाचिपाको यो छैन त्यत्रो
खै को नि त ठुलो डाँडो त म त थाहा भएन त। छ हो?
के हो, बाँसकै होला।
ए अनि यता चाहिँ छ मान्छेलाई मताउने, झगडा गराउने। ए तोङबालै नै।
डेढ बेलेर कमाएको।
वाउ, आज को को केटीहरू खाएर लापा पर्ने हो।
ए अँ
म चाहिँ अहिले नै भनिरहेको छु साथीहरू, म प्रति चाहिँ आक्रमण नगर्नु होला। म प्रति चाहिँ आक्रमण नगर्नु होला। यता पनि हजुर
यो सबै मेरो हो,
के बहिनी?
सबै तपाईँको।
ए यो होइन, हाम्रो मात्र होइन, जेठी नानाको पनि छ। यता भाउजूले चाहिँ रोपारीहरूलाई, बाउसेहरूलाई ए नपाकी रहेछ, अब घरमा पकाउनु पर्छ अनि आएर खानुपर्छ।
पासनको
यता बुबुले चाहिँ सिधै भन्नु न।
होइन, सिधै सिधै भनेको यो आज गाई मैले सुरुमा वस्तुहरू चराउनु निकालेको, सुरु गरेको जङ्गल लानुलाई, त्यसको उपलक्ष्यमा, किनभने अलिक राम्रै होस् भनेर पछि यसो के अरे सुख शान्तिसँगले भिडभाड जोगाओस् भनेर फैलियोस्, गोठ गोठको 100, एक गोठको 100 गोठ होस्।
अनि यो वाचिप्पा चाहिँ कसले खानुपर्ने हौ बुबु?
वाचिपा अब सबैले होला, घर गाउँको छरछिमेकी छोरी बुहारीहरू, यो यता लाठे भाइ भतिजाहरू सबैले यसो।
है बुबुले कुरो घुमाउनु भयो, यो चाहिँ मैजारो भन्नु नि सिधै।
ए थाहा भइ भइ पो यसरी पत्रकारले मलाई सोधेको, म पनि कहाँ पत्रकार भन्दा कमी त होइन नि।
मलाई भुल्याउने काम पो गर्नु हुँदैछ त, सिधै सिधै प्रहार गर्ने बेला भयो।
होइन, पत्रकारले मलाई चाहिँ यसरी दुःख दिएको रहेछ भन्ने कुरो जानी जानी।
ए ल भाउजूले चाहिँ ल अब एकछिन त भित्र छिर्नै पर्यो होला म पनि।
ल यसो आज यो खै यसो 2000 के अरे 83 सालको यो धान रोपाइको मैझारोको उपलक्ष्यमा घरको यसो परिवारहरूले छोराछोरीहरूले चाहिँ आज यसो छरछिमेकीहरूलाई अब चित्त बुझाउने आँसु पुछाउने भने जस्तै अब समय सालमा पनि के अरे यसो सघाउ पघाउमा पछि नहटिदियोस् भनेर यसो हौसलाको उपलक्ष्यमा होला भन्नु खोजे जस्तो लाग्यो मलाई।
के बुबु? ओलो नुवो बुबु, अहिले चाहिँ मेलो मेसो आयो, ओलो नुवो भन्दै म चाहिँ भित्र छिरेँ है त।
जस्तो लाग्यो मलाई। हवस्, हुन्छ हुन्छ।
यता चाहिँ हुनुहुन्छ हाम्रो आसनको आमा। के गर्नु, पोहोरकै धान यत्रो रहेछ, मैजारे खाँदैछौँ, यो धान चाहिँ कहाँ लगेर ठेगान लाउनु पर्ने हो? ए
यो धानले अब पाकिन्जेल थाम्नु पर्ने, थाम्छ थाम्दैन, डाँडा काटिसक्यो,
थाम्छ नि भाउजू, राम राम, खाइ पनि सक्नुहुन्न, खाइ पनि सक्नुहुन्न। ल यहाँ चाहिँ तोङबा।
के गर्नु?
ल केटी हो, आऊ है, आऊ है, छिटो आऊ है। म सिसी सिसी उसको अलिकति खोस्रा चाख्नु पर्यो। भाउजूले पकाउनु भएको हो?
यो मैले पकाएको कान्छी
मिठो छ, राम्रो छ।
राम्रो छ, त्यहाँ पुगेन भने यहाँ छ।
यहाँ तान्ने पिपा, यहाँ तोङबा, अनि यहाँ झाड लगाउँदै हुनुहुन्छ आइतामाया चामलिङले। कोदोको झाड। यिनीहरू चाहिँ के को भाउजू? कोदोकै यिनीहरू पनि?
सिम्बली
ए सिम्बलीहरूको।
यो चलाउँदै गरेको सिम्बोली, यो दुईटा चाहिँ सिम्बोलीको छ, यहाँ चाहिँ कोदैको छ।
ए ए ए
यहाँ पुगेन भने यो खानुपर्छ।
कति यति यति ठिकै हुन्छ होला होइन?
ठिक ठिकले लगाउन, थोरै पनि के कति
अँ
कोही सनक्कै
अँ
हुन्छ र भरे
खान्छ, कोही खाँदैन।
अँ
को को खाँदैन हौ?
होइन, कसले त सबै खाइसक्दैन नि भन्नु
ए।
अँ।
खोजेको नि, खानेले मात्रै।
यता बहिनीले चाहिँ पानी भर्दै हुनुहुन्छ।
हजुर।
तोङ्बामा लगाउने होला।
होइन, यो चाहिँ
त्यतिकै खाने। खोर्सानीको पालो भाइ, भाइलाई चाहिँ गाह्रो भइरह होला आज, होइन? अनि मिक्सर ल्याउनु पर्थ्यो नि त नि।
पर्थ्यो।
ल्याएको भए एकैछिनमा हुन्थ्यो।
यो आज अचानक से सब कुरा भयो कि।
लाइन हुँदा त। है।
अझ छैन यहाँ लिएर आउनु कहाँ छ।
आली लाउनु भन्दा गाह्रो हुन्छ नि भाइ फेरि यो खोर्सानी पिन्नु त।
आज त खै साह्रै परेर हो कि कमिठो नि नलागेन।
हो कि होइन रहेछ? है।
सुती पो रहेको थिएँ म त।
पौडाउने भनेर म चाहिँ खाएको। अबुई वा सोचिने यस्तै हुन्छ र घरिघरि अगाडि लाइट बालेको कस्तो साइलेन्टमा आएको यो। म त
के गर्नु र, दुखेसै छ नि।
कता हिँड्नु भएको?
म झारो खानु हिँडेको, अँधेरोमा हिलो पो भयो।
मैजरा खाना जान पनि गाह्रो छ ए, बाटो हिलो भएर। यो भ्यागुतालाई भनेको यिनीहरू रिसाउँछ होला। भ्यागुता करा करा गर्दैछ। आउनु हुँदैछ, आउनु हुँदैछ। किन पो भत्क्यो यो?
अहिलेदेखि पर्खेको होइन।
ल किन पर्खिनु, खानु नि अनि।
हामी त खाइसकेको, यहाँ घरकोहरूले पो त हो।
ए हो, ए सरी। खै त हौ, को को छ हौ टिममा चाहिँ लोकदोरी खेल्ने टिममा? खाइसक्नु भएछ अरूहरूले चाहिँ।
ल ल वाच्नु, हामी त सुरु गऱ्यौँ।
कपाल
ओहो, यसमा खाऊ न,
वाचिप्पा।
किन नखाने? ऊ हाम्रो साला
ल
मिठो त मिठो हो कि कडा रहेछ के।
दुईजना गुलियो छैन।
तङ्बै खान आएको नि त नाना। म चाहिँ नखाने।
दुईटा ल्याइदिनु।
दुईटा ल्याइदिनु होइन अब।
कस्तो नखाने?
हजुर म त नखाने।
ए, एउटा मात्रै ल्याइदिनु त। कडा छ नुमा।
दुईजनालाई होला।
एउटा खान्छौँ। किन दुईटा खाऊ?
कडा छ र होइन, नखाउ बहिनी, कडा छ।
खानु नि होइन,
कडा छ नि त हौ।
के गरेर के गर्नु, गएर काम गर्नु छ?
खाने त
उसलाई खानु मन लागिसक्यो।
होइन, म खाइसक्छु जस्तो लाग्यो।
एउटा खानु एउटा खाने गएर पुक्क
खानु अन्त
अलिक गुलियो खालको भएको छ, म गुलियो खालको सकिँदैन नि त।
भात खाने भात
भातमै हाल न नुमा। अब म त भयो है।
जान्दैन भएन।
खानु नि।
अब माथिबाट आइगयो भने तिनजना घरको दुईजना
हामी चाहिँ अन्तिम परेको रहेछौँ, सबै खाएर गइसक्नु भएको रहेछ।
घरमा पनि टन्न खाने खाएर
र अल्पल खाने हामी।
किनभने घरमा पनि बनाएर दिनै पर्यो केटाकेटी, अब टुङ्गो नलाई फेरि यता र उता कुद्छ नि त।
मेरो चाहिँ बिहानकै दाल खाना अनि
मेरो भात र सब्जी घरमै थिएन, अनि भात पकाएको होला, भात खान्छु भनेर।
सबै केटीहरूले उनीहरूले त्यति साह्रो सफाइ पनि दिनु पर्दैन होला हौ,
पनिरमा चाहिँ गुलियो थियो होला हौ यो।
अस्ति दिदीकोमा एकचोटि कस्तो मिठो थियो, सुरुमा खाएको नि है।
म खाँदिनँ नि बहिनी।
त्यति साह्रो सफाइ पनि दिनु पर्दैन होला।
अनि के हो अनि भरे तिम्रो भिडियोमा अनि मुटु दुखेको ज्वरो छैन
ल मेरै अगाडि आयो त यो त।
मामाले ओहो भन्छ नि,
होइन, खाँदैन भने थाहा छ।
आशा नामलाई खायो भने झारफुक चाहिहाल्छ।
आँखै झिम्काउने खालको।
आफूमा बौलाउनु थालिहाल्छ भनेर।
ऊ एकजना मातेपछि नि कतिवटालाई असर गर्छ भन्ने थाहा छ नि त।
एन्जलको बर्थडे को कोलाई खुवाएको अरे?
भान्जालाई त बोकेर कुदाउँ जत्तिकै भएको,
ला होसै हराएको के खानु पऱ्यो त्यति साह्रो
कहाँ होसै छैन नि।
डान्स गरेको पनि थाहा छैन।
अलिअलि नाचेको थाहा छ होइन।
मिक्स भयो होला के, मिक्स भयो होला।
अब खै भरे भरे त दिमाग
मुठी पार्दै चाम मार्दै डान्स गरेको आमै देख्छु त, सुतेपछि त हो हुन्छ त, हुनै सक्दैन त। गोपालले भागिन्जेल भएको नि, गोपालले यो भिडियो हेर्दै होला कि लाउँदा केही फरक परेन नि, यस्तो कुरो लाउँदा केही फरक परेन नि।
के तोङ्बा कि बियर है? बियर।
गोपालले भागिन्जेल भएको अनि
उस्तै रिसा नै भएको भए त भिडाउँदै जान्थ्यो।
म त्यहाँदेखि
होइन होइन, यस्तो नि त, यस्तो अब त्यस्तै हो भने नि थाहा, उसले होइन भने पनि थाहा छ, किन आजको दिन यस्तो भन्ने उसलाई भयो नि त। त्यही भएर छुट माइजूलाई माया गरेर भाग रे भाग भएको त्यस्तो थाहा छ।
म फेरि मैले
यस्तो यो यस्तो खाटो उठाउनु खोजेको, पल्टाउनु खोजेको यस्तो अनि हो त, त्यस्तो
आम्मामा खाटै उठाउनु खोजेको।
केही थाहा छैन, म होसै हराएन।
गर्छ आशा नामले। त्यहाँदेखि चाहिँ छोडेकोले धामी
आफ्नो आमा त सुनेदेखि छिन्छ है।
कडा फाइट गर्न सकिँदैन जारसँग।
आँखै
सकिँदैन।
म त अहिलेसम्म सम्झिँदा नि मलाई कस्तो नारी गलेर आउँछ हौ त्यो।
आमामा लास्टै हानिदियो त, अनुहार बिगारियो त।
नि यस्तोमा नजाने
हजुर
त्यतिखेर त्यो मातेर बेहोस भएको होस् नभएको नि,
ठाउँ। मेरो त पुरै पेट
अँ
अहिले पनि सम्झिँदा मलाई साँच्चै कस्तो भर आउँछ। एक हप्ता त
त्यहाँ खानु भएको छैन।
हात मुठी पार्दै चाम पार्दै नाचेर त आमै त होइन, लडेपछि त उठ्नै सक्दैन त।
बजिया कुकुर पो रहेछ यहाँभित्र त। म त कम तातो अल्छिन हौ। यो कुकुर चाहिँ के खोजेको हौ?
सर आउनुभयो गीता फागो।
यो चोङ्गा चाहिँ सबै
दिनै खानेहरू पनि झन् उयो लिएर आऊ न
लु पस्काएर खानु।
बसेर खाऊ है।
पर कुनामा पर्छ।
यत्रो पठाएको आएन अनि खान थालेको।
हुन्छ, भात खाएर टर्नु नभयो।
भक्कु मासु भात खाएर आएछ। त्यो गर्दैन पनि खानु भन्ने हुँदैन नि।
कम फास्ट कम फास्ट सबैजना सकिन आँटिसक्यो। हामी सबैभन्दा लास्ट रहेछ नि त।
उयो के पो? अँ गएकै छ।
भोकै कसले आउनु
हजुर यो चोखो त तुम्बा। होस् तपाईँहरूले खाएको खान्छु।
अँ हुन्छ त, लास्टै कडा छ, लास्टै कडा।
चोखो त खान सकिँदैन नि त।
मैले 19वटा
यो चोखो चाहिँ राखौँ है भरे
गोरी नाना दुईटा लिएर आइहाल्नु हो।
खानु नि अनि अन्तरी दुईजनाले खाऊ न, दुईजनाले खाऊ न, जेठानी देउरानीले।
ओ अन्तरी भाउजूलाई
अन्तरी र तिमी।
अन्तरी भाउजूले एउटा खान्छ होला नि त।
यहीँ बढी छ, यहीँ छ, हुन्छ।
खान्छ।
लो कसैले मातेर लक बिर्स्यो अरे, आसनका आमाले मुख चाम मार्दै नाचेर भोलि होस गुमायो।
कसको ओ यहाँ बस्नु नाना।
तपाईँले मातेर के गर्नु भएको छ गीता सोङमा?
यो यता
तपाईँ चाहिँ मातेर के गुमेको छ?
म त मात्र रुन्छु,
त्यो पनि होस गुमाएकै रहेछ त्यसो भए नि।
सबै कुरा सम्झिँदै रुँदै कराउँदै।
म पनि रुन्छु, म चाहिँ सम्झेर रुनु भन्दा पनि साह्रो परेर कतिखेर छोड्छ भनेर रुन्छु है फेरि।
लु अहिले दिउँसो होला रुनु।
होइन, म चाहिँ यस्तो हुन्छु मातेपछि
गर्ने चाहिँ को हो त? मेरो छाता कतातिर गयो?
मै हो हम्काउनु लाग्यो हौ त्यो त।
यसले त खतरा गर्छ नि फेरि, यो दर्का हान्छ नि।
कस्तो पोलेको।
के छ नगर्नु त्यस्तो। अनि उलुक उलुक भएपछि
मेरो त भुँडी कत्रो निस्किन्थ्यो होला हौ अहिले खाएको।
प्रितमको आमा गइहाल्यो।
आइसक्यो अघि आएर नखा।
ल हानो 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 फागोनीले हानो हानो ताली ताली फागोनीले।
मिठो छ
बाबा बाबा बिसाउ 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 बिसाउ।
बिसाउनै सँगमा बिसाउनु न, ढाडमा कुट्नु त, ढाडमा कुट्नु न ढाडमा।
बिसाउने भने पानी हालिदिनु,
नबिसाउने
नबिसाउने भने चाहिँ पानी हाल्दिनँ नानीहरूलाई।
तानेको चाहिँ पानी हाल्नु है।
के गर्नु, हान्नु त नतान्नु
त्यो तानेकै छ।
उसलाई थाहा छ नि त तोङबाको कसरी त्यो
मैले यत्रो भरिभरि पकाइरहेको छु।
मैले खाएको होला अहिले यो।
तोङबाको सो कसरी गर्ने, तोङबालाई कसरी तोङबाको स्वभाव दिने भनेर।
तर होइन नाना, मेरोमा भएको त्यसो चौगुना मिठो छ नि फेरि, यस्तो मिठो छ नि मेरोमा भएको।
मिठो छ नि।
त्यो ल्याएर आउनु पर्ने रहेछ नि बरु।
होइन तिम्रो गुलियो होला क्या। कुरा नगर है, लिएर चाहिँ आएन अनि।
लिम्बू भाषाबाट बोल्नु न, कराउनु त लु त, लिम्बू भाषाबाट कराउनु न हौ।
राखिराख न, भोलि पर्सि आएर माथिनुपर्छ।
कहिले आउँछ आउँछ त्यस्तो आउँछ
कामदीको आमासँग जाने कुरा छैन।
म त रातै बिताएर मात्रै, म त छिनभरको लागि त जाँदिनँ, जाँदाखेरि एक रात बस्ने गरी भन्नु मात्रै।
होइन, बोटुकोले ल्याउनु पर्छ। एक रात बस्ने गरी आउनु, तिमीहरू आउनु र उता धान पाक्नु काट्नु सबै सकिसक्छ।
म त हिँड्दिनँ हिँड्दिनँ हिँडेपछि हतपति उठ्ने चलन छैन कि, त्यस्तै हो साथी हो।
अघि लोकदोरी खेल्दै थियो, आउँछ भन्दै
को खेलेको?
राजेन्द्र दाजु र सोल्टिनी
सोल्टिनीहरू त
कान्छी जन्म दर्ता हेरेर
आछ नाम।
बढ्नु छोडेको अरे।
चप्पल लगायो भने चाहिँ बढ्छ, हिल चप्पल।
तर कुर्ताले साह्रै स्वागत है जेठी र उसलाई जम्ने जस्तो देखिरहेको थियो, उसले लगाएको छ नि त नि।
अनि जम्लेछ त अलिकति अग्लो छ र मात्रै नि।
त्यस्तै कुर्ता लगाएको थियो र मैले कुर्ता नलाएको नि त त्यो कलरको।
कुर्तालाई मान्छेले, छोरी मान्छेले नि बडी पेन भेले सुहाउँदैन कि, कुर्तालाई जसले पनि सुहाउँछ क्या,
अनि हामी त मेला उयसको लागि भनेर ठ्याक्क किनेको। म त उता दिदीकोतिर जानुलाई यता
तर त्यो कुर्ता कस्तो चलेको छ क्या, त्यो कलरको कुर्ता।
सुहाउँछ नै सुहाउँछ नै।
पछि उनीहरूको फोटो भिडियो हेरेर त आम्मामा त्यो कुर्ता लगाएको
म उता दिदीकोमा सानो झन्डै पछाएर पो त म बोक्छु भनेर त कस्तो खालको पो गर्दो रहेछ।
दमक त्यही कुर्ता
ए
साँच्ची नै म त नि सातै गयो नि त। अब कुन स्टाइलले लडिन्थ्यो होला
मैले भिडियो गरेको बोकेको अरू त होइन।
ए अँ
त्यति बेला ठ्याक्कै सम्झेर यत्रो म त।
एकजना दाइ भेट एकजना। अँ म त जान्छु त, नानीहरूलाई सुताइराखेर।
को को जाने सुनाइमा तिमी घर जाने?
म पनि जाने, उतै जाने, घर जाने।
जाने
झन्डै एक सर्टमै सक्ने रहेछ नि तर फेरि पनिर आउनु थालिसक्यो।
छ है
खाएको पऱ्यो हौ।
धेरै छ नि त नि भाउजू, यहाँ छ त।
अँ नखाने,
पानी पानी हालेर खानु नि,
मैले खाएको त खाइस् नि त तैँले।
मैले मरेछ खान्न अब म, कति खाएँ
मैले खाएको तिम्रो होइन यो कडै छ है तर।
त्यही त मैले सुहाएको फेरि पान लाएर फेरि खाएको त
हाम्रा तिनचोटि खपेको कडा छ।
उसको चाहिँ खाँदैन अनि।
पनेलो आयो क्या।
यो खाना सट्ट पार्दा
लु भयो, अब त मात्न आँटिसक्यो होइन।
माछा
सुरुमा कडा आयो अनि फेरि पान लाएर खाएको पनेलो आयो।
पर गएर तास खेल्ने होला, फाप्छ क्या भाउजू।
खाऊ न, तिम्रो भाग आएको खाऊ न हौ।
होइन, तास के खेल्छ, तास खेल्दैन।
केही फरक परेन नि भिडियोहरू लाउँदा।
माथिन्छ क्या, के फरक पर्छ तोङमा खाएको चाहिँ रक्सी खानु
अन्त नि म सोध्दैछु साथीहरू, के हो
यत्रो हुनु होइन, नखाएको होइन क्यारे होइन, दुनियाँले नखाएको होइन क्या।
लु खाएँ अब पस्किनु बिरामी आउने
मान्छे खाएर मातेर लडिराखेको लाउँदा चाहिँ हुन्छ भने।
पाहुना अरे, अब एउटै ड्रेस कसरी चाहिँ पाहुना भन्नु हो?
स्काई ब्लू हो त्यो चाहिँ, तपाईँहरूको के हो? नेभी ब्लू होला।
फ्यामिली।
फ्यामिली ब्लू भन्नु खोजेको कि
फ्यामिली।
तिमीले स्काई ब्लू भनेपछि मैले चाहिँ जिस्काउनलाई
अघि मल्दा भने के भन्दै थियो? ले हँसाउँछ।
के भन्यो के भन्यो मैले ए देउला खिचेको होइन, उसले चाहिँ स्काई ब्लू भन्दा चाहिँ मैले चाहिँ फ्यामिली ब्लू भन्नु खोजेको थिएँ क्या भन्नु चाहिँ।
लास्टै हँसाउँछ यसले त। अनि ब्लू कि ब्लू त अर्को बस्छ नि।
ब्लू त ब्लू के ब्लू भनेर यस्तो क्या हारबिनाको।
नक्कले।
अन्त यहाँ गाना एकछिन बजाइदेऊ न भनेको।
आमै,
ल्याङ ल्याङ। यसले पनि टाउको उठ्छ अनि हामी
ममाकोमा पो आएको रहेछ।
ताली बजाऊ नि, खोइ ताली
जानु भनेको यहाँ।
ताली बजाऊ गीत सुनेर ताली बजाऊ, ला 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 आमै, ताली बजाऊ गीत सुनेर ताली बजाऊ, कम्बर हलाऊ।
बजाऊ।
किन यो?
राम राम राम, कत्रो हौ
किन यो
खुट्टा चाहिँ लागेको
यत्रो
उमालेको?
छैन।
हुँदा ताली बजाऊ हजुर, ताली बजाऊ गीत सुनेर ताली बजाऊ।
हजुर। कलर हरेको छ त।
केटीहरू पनि चम्किएर के।
लोक दोरी खेल्नु भयो, दोरी खेल्नु भयो? को हारे को जित्यो?
ओ छुनारो छुनारो।
छुनाहरू होइन, उनीहरू भाग्यो भने।
ए हो भारो छुनारो उनीहरू गइगयो त बराबर भयो भन्दा छुनारो गयो
ला, 3 नम्बरले जितेको हो, 3 नम्बरले जितेको।
मैले हारेको।
बराबर। हारो गयो।
3 नम्बरले जितेको।
हारे मैले बाजा।
तपाईँहरूले जित्नु भएछ।
थाहा त हामी त गएको
जिते बापत के उपहार पाउनुभयो?
थाहा त म त गइनँ है म त।
I love you I love you भन्ने गरेको सुनेको।
अनि म त गर्छु म त।
राम्रो देखिँदो रहेछ तल बसेको त।
ताली बजाऊ ताली ओइ बजाऊ।
अनि म त
ममाकोमा हाम फाल्दैछ है कान्छाले।
यता मौलीमा चाहिँ नौलो देखेको छ नि भनेको मैले।
के को नआउनु, हामीसँग आउनु मान्नु छोडिसकेको छ, नआउनु भयो।
त सँगसँगै छ त्यसो त।
जाऊ मम्मी भएको।
मान्दैन। नानी ताली बजाऊ।
ताली बजाऊ। आजको भिडियो म यहीँ समाप्त गर्छु। बाई बाई। छोराछोरीको अवस्था हेरौँ ल। आम्मामामा, बाई बाई साथीहरू। ए सबै सबै आमा इ वा चिप्पा। लु आमाले चाहिँ अब यहीँ खानुहुन्छ। ल बाई बाई साथीहरू, बाई बाई गर, बाई बाई। उयो आमा उइसवा हो रुयो हो, किन लुनु? माथिबाट धोएर आउँछु ल।